दुःख लाग्यो, अब गुरु जाँदै हुनुहुन्छ होइन, अब भेट्न आउँला उहीँ, अब के गर्नु होइन, सँगै कति बस्यो दाजुभाइ जस्तो गरी होइन।
सँगै कति महिना सँगै बसे है, बुढाथोकी टोल है सलम्बुटारमा कुनै दिन पनि उहाँहरूले मलाई झाँक्री आएर डिस्टर्ब भयो, झाँक्रीले यस्तो गर्यो, झाँक्रीले नराम्रो गर्यो, झाँक्रीलाई यहाँबाट लहाट्नुपर्छ भन्ने सोच यहाँका आमा बुबाहरूमा भएन, कहिले पनि भन्नु भएन।
हो नि, हामीले कहिले राखेनौँ त्यस्तो।
तर के गर्नु, यहाँनिर अपाय क्या, ठाउँै अपाय पऱ्यो क्या। तपाईँको चाहिँ दिनभरि भक्तजन यहाँ आएर बसिया हुन्छ, बेलुका उपचार गरेर जाने बेला बाटोमा गाडी हुँदैन, ट्याक्सीले 5000 भनिदिन्छ, 6000 भनिदिन्छ, बिचरा रुँदै रुँदै हिँडेको पनि देख्न सकिनँ। र मैले त्यो मात्र नभए मलाई त यहाँ टोलवासी आमा बुवाहरूलाई छोडेर जान त एक मन पनि छैन। उहाँहरूबाट मलाई जे भने त्यही, मलाई दुध भने दुध, दही भने दही होइन, एक छाक भात खान्छु भने भात पनि खुवाइदिनुहुन्छ, सँगै दाजुभाइ जसरी कुरा गर्नुहुन्छ। मेरो कार्यक्रममा प्रत्येक कार्यक्रममा उहाँहरू आउनुहुन्छ। त्योभन्दा ठुलो कुरा के नै होला र सोध्नुहोस् यहीँको स्थानीय आमा बुवाहरू उहाँहरूलाई सोध्नुहोस्।
हो, हामी पुगेकै छौँ होइन।
कहिले पनि प्रकाश भुजेललाई भन्छन् मान्छेले कति चर्च यो ठाउँ, आउनु त एकचोटि
तपाईँ दाइ यतापट्टि चाहिँ आउनु त, यतापट्टि प्रकाश गुरुको छेउमै हो तपाईँ? हुन त
हजुर, सँगै
यहीँ पल्लो घर
पहिला पहिला तपाईँको मैले अन्तर्वार्ता नै दाजुभाइ नै हो है।
छिमेकी भन्दा पनि दाजुभाइ। हजुर
कस्तो उहाँ दाइ पर्नुभयो कि भाइ पर्नुभयो?
भाइ नि म त,
ए तपाईँ चाहिँ भाइ हो? ए भाइ पर्नुभयो।
म भाइ।
हजुर,
के भयो खास, के गुनासो भयो भन्नुभयो नि, के भएको खास तपाईँलाई?
गुनासो त त्यस्तो केही पनि छैन। उहाँ अब जान लाग्नुभयो, गएको भन्दाखेरि नमजा, आएको भन्दा पो मजा त।
हो र?
चित्त दुखायो मेरा दाइले बिचरा।
त्यो हो नि त नि।
चित्त दुखेकै हो? एकछिन रोइदिनुहोस् न।
होइन, जाने बेलामा बिदाई गर्ने बेलामा रोएर होइन हाँस्नुपर्छ, शुभ हुन्छ।
ए हो त। के छ प्रकाश गुरुको बारेमा कसरी तपाईँले हेर्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
अब हामीले त राम्रै सोच्या हो होइन, अब राम्रै सोच्दा सोच्दै पनि अब उहाँ जान लाउनु भयो होइन। अब जाने भनेपछि अलि नमजा चाहिँ लाग्यो, त्यति हो।
जस निराशा पनि छाएको छ होइन?
त्यही हो। हजुर
के छ गुरु, के भन्नुहुन्छ त? अब टोल छिमेकीको दाजुभाइहरूले त यस्तो पोख्नुभयो।
मलाई त जान मन थिएन, तर मेरो भक्तजनहरूलाई असुविधा पर्न गएकोमा म उताबाट यहाँ आउँ,
म यता छु गुरु, तलतिर छु।
असुविधा पर्न गएकोमा म चाहिँ क्षमा प्राप्ति माग्न चाहन्छु। र म यो साङ्खारापुर नगरपालिका वडा नम्बर 6 मा रहेका वडावासी आमा बुबाहरूलाई चाहिँ म I'm so sorry होइन, मलाई माफ गरिदिनु होला। म तपाईँहरूलाई यत्रो दिन म यहाँ बसेँ, लगभग 1 वर्ष जति बसेँ, तपाईँहरूले माया गर्नुभयो अहिलेसम्म।
हजुर
तपाईँहरूले जहाँ पनि भनेन, कुनै वडाले पनि कुनै नगरले पनि कसैले पनि केही नभन्दाखेरि नि मलाई अलि अप्ठ्यारो लाग्यो, म यहाँ बस्न उचित लागेन र म हिँडेँ होइन। र पक्कै नै नेपाल तान्त्रिक झाँक्री सङ्घ कहिले पनि अप्ठ्यारो परी परी त्यो ठाउँमा बस्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ। र मलाई अप्ठ्यारो चाहिँ के हो भन्दाखेरि आउने भक्तजनहरूलाई उपचार राम्रोसँग गर्न दिन पाइएन। अनि त्यहाँपछि टाढा 9 किलोमिटर, अब उता बौद्ध जोरपाटीबाट यहाँ त 8-9 किलोमिटर छ, आउँदा जाँदा अब मेरो त्यो बाटोमा हिँड्दा पनि हेर्नु न एक्सिडेन्ट भयो होइन।
हजुर हजुर,
म त्यो प्रत्येक दिन बाटो त्यो बाटो आउँदाखेरि मलाई त्यहाँ आएपछि त्यो सम्झना आयो क्या, भोलि मेरो मानसिकमा अवश्य असर पर्ला भन्ने मलाई त्यो पनि डर छ।
बिचमा है।
त्यो ठाउँमा आएपछि चाहिँ म चाहिँ तर्सिन्छु क्या, अरूले गाडी चलायो नि, अरूले चलाए पनि मैले चलाए पनि मलाई त्यो ठाउँमा आएपछि चाहिँ झस्याङ्ग हुने होइन।
अहिले पनि
त्यो बाटोमा आइसकेपछि चाहिँ मेरो सोचै विचारै अर्कै बनाइदिने क्या। त्यो भएको कारणले गर्दा म त्यही कारणले गर्दा पनि म यहाँ चाहिँ म नबस्ने मैले निर्णय लिएर 81 मैले घरबेटीसँग कुरा गरेर टोल छिमेकीलाई अहिलेसम्म भनेको छैन, कतिलाई थाहा छैन होला, दाइले थाहा पाउनुभएको छ, खुसुक्क आएर छेउमा आएर लुसुक्क हेरिराख्नु भएको छ खोलेको।
हजुर,
मलाई माया गर्नुहुन्छ, बास म माया गर्छु। नेपाल तान्त्रिक झाँक्री सङ्घ जहाँ भए पनि मेरा दाजुभाइ मलाई माया गर्ने आमा बुबाहरूलाई चाहिँ welcome छ, जतिखेर पनि welcome.
होइन गुरु यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। तर मैले आज दिनसम्म गुरुलाई गुरु तपाईँले यस्तो गर्नुभयो भनेर आज दिनसम्म भनिनँ है, यहाँ बस्नुभयो यत्रो, तर मैले भनिनँ।
छैन छैन छैन।
आखिर मेरो घर त नजिकै छ नि यो र यो।
हो, छेउमै छ, गाई पाल्नु भएको छ तपाईँले होइन?
त्यही त, गाई पाल्ने छु म, मेरो दुःख गर्छु, गुरु गुरुको दुःख गर्नुहुन्छ। गुरुले हेलो भाइ दाई भन्नुहुन्छ, म हेलो भाइ भन्छु होइन।
अनि दाई कहाँ कहिले म गएन भने दाई रिसाउनुहुन्थ्यो,
ठिकै छ गुरुजी। म रिसाउँछु,
ए हो र
मसँग बोल्न पनि छान्नुभयो, खान पनि आउनुहुन्न।
त्यही हो।
गुरु, जस्तो अघि तपाईँ हुनुहुन्थ्यो, हामी एकछिन ल, एकछिन दाइ, एकछिन ल, हामी आउने क्रममा यो टरहरू भत्काउँदै गरेको देख्यौँ हामीहरूले होइन।
बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
हजुर।
त्यसपछि हामीलाई लाग्यो अरू कोही बाहिरको व्यक्ति आएर भत्काइदिए पो हो कि, को चाहिँ आए फेरि अब प्रकाश गुरुको होइन, हामीलाई पनि थाहा थिएन यद्यपि।
प्रकाश भुजेलको नेपाल तान्त्रिक झाँक्री सङ्घलाई कुनै माइकल लाल, यो देशको राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री होस् चाहे कसै होस्, कोहीसँग पनि डराइन्न।
हामीलाई त लाग्यो
प्रकाश नेपाल तान्त्रिक झाँक्री सङ्घलाई भत्काउने त के छुनी पनि प्रयास कसैले गर्न सक्दैन, सक्छ दाइ?
होइन, हामीलाई लाग्यो, सुन्नु न, हामीलाई चाहिँ के लाग्यो भने, तपाईँको दुश्मनले पो भत्काउनु पठायो हो कि भनेर हामीले रोकिदियौँ एकछिन त।
सक्दैन।
हामीले प्रहरी प्रशासनमा झन्डै खबर गरेको
ए हो र? होइन, प्रहरी प्रशासनहरू एकदम मेरो सपोर्टी नै हुनुहुन्छ।
होइन, पहिला त्यही पनि तपाईँलाई बुझौँ भनेर
यहाँनिर केही तलमाथि छिरिक होस्, अहिले भर्खरको भर्खर भेन आएर बसिरहेको हुन्छ बाहिर, होइन?
होइन, उहाँहरूको त काम होइन, उहाँहरूले त सुरक्षा दिनुपर्छ, गर्नुहुन्छ होइन।
होइन, काम भन्दा पनि हामीलाई विशेषता छुट्टै छ, हामीलाई माया छ, तर त्यस्तो नराम्रो सोध्नु पर्दैन।
भनेपछि
कसैले प्रकाश नेपाल तान्त्रिक झाँक्री सङ्घलाई भत्काउने त के टच आउँ गर्न सक्ने क्षमता त छैन।
तर तपाईँकै छेउमा होइन, तपाईँको छेउमा एकजनाले निकालिराख्नु भएको छ, भत्काइराख्नु भएको छ।
यहाँ हेर्नु न हाम्रो छेउमा, त्यो त हामीले लगाएको हो नि त, होइन दाइ?
ए ए ए भनेपछि तपाईँले लाउनु भएको।
त्यो त हामीले लगाएको हो नि त, हामीले लाउन पाउँदैनौँ त।
ए ए त्यसो चाहिँ कुरा रहेछ। भनेपछि हामी चाहिँ अलिकति मिस्टेकमा पऱ्यौँ
होइन, तपाईँहरूको आँखै भनौँ भने पत्रकारको आँखै छैन जस्तो लाग्छ मलाई त। तपाईँहरू त्यो अन्धा कानुन हे भन्ने एउटा त्यो कालो टेप ला जस्तो त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ, किनभने देखि देखि पनि बुझ बोलाउनु भन नि त।
होइन होइन, त्यो पनि त हामीलाई थाहा नभएपछि त हामीले सोध्न पाएन,
अनि दुश्मनले प्रकाश भुजेलको अगाडि आएर भत्काउन सक्ने क्षमता छ भने तपाईँले के कुरा गरिरहनु लागेको कुरा होइन।
तर हामीलाई लाग्यो भन्न खोजेको पो त त्यस्तो
तपाईँहरू नचाहिँदो कुरा र त्यो समाजलाई भड्काउने काम गर्नुहुन्छ भने तपाईँहरूलाई पनि फेरि काँडे तार ल्याएर फेरि ठोक्ने विचार छ हाम्रो पनि, होइन दाइ? यो गाउँमा त मलाई डर चाहिँ साँखुको सलम्बुटारमा बुढाथोकी टोल भने चाहिँ कति घर छ तपाईँहरूको?
होइन। नबुझेको होइन प्रकाश गुरु, नबुझेको कुरो त सोध्न पाइएला नि त।
हामी छौँ यहाँ 12-13 घर।
13 घर बुढाथोकी टोल छ। बुढाथोकी टोलले चाह्यो भने यहाँ जे पनि हुन्छ, फेरि ढुक्क हुनु होला।
होइन, जे पनि त गर्नु भएन नि त।
होइन, सपोर्ट हुन्छ नि त हामीलाई, सपोर्ट छ नि त।
सपोर्ट सत्य कुरामा, सही कुरामा होइन, नचाहिने कुरा गर्नु भएन।
सत्य सही कुरा र सत्य कुरामा बुढा हो।
हो ल, अब कुरा टु the point है। अब जस्तो हो मैले भनेको, अब यहाँ आज भत्काइराख्नु भएको छ, अब यो कहाँ लाँदै हुनुहुन्छ, के छ त?
यो पहिल्यै तपाईँहरूलाई थाहा छँदैछ।
होइन, हाम्रो दर्शकलाई थाहा छैन नि त।
पहिला नारायणटारको पुलमा बिक्की हार्डवेयरको ठिक तलपट्टि त्यो ठुलो टडा चाहिँ अब नेपाल तान्त्रिक झाँक्री सङ्घले लिइसकेको छ।
त्यही माथि जो त्यसकै आसपास कि त्यही हो?
त्यही घरमा हो, पहिलाकै घरमा हो। डेकोरेसन छुट्टै तरिकाले त्यहाँनिर हो, एक तलै माथि हो।
पहिला एक तला माथि थियो।
अहिले चाहिँ एक तला मुनि चाहिँ पार्किङ सहितको लिएका छौँ हामीले।
ए मतलब त्यो बेलामा जतिखेर तपाईँ विवादमा पर्नु भएको थियो पार्किङको कारणले,
त्यहाँ पार्किङको कारणले गरेका थियौँ, अहिले पार्किङको विवाद हुँदैन। अब
के छ त्यहाँ अब वडासँग समन्वय कस्तो के भयो?
ओडा सोडा सामान्य भन्दा नि ओडालाई गरिसकेका छौँ, अहिले पत्र गइसकेका छ, ओडाले सामान्य पक्कै गर्नुहुन्छ। यदि ओडाले नगरेको खण्डमा पनि हामी त नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको चाहिँ नेपाल भनौँ न, नेपालको रजिस्टरमा दर्ता भएको, नेपालको नियम कानुन संविधानमा टेकेर काम गरेको छौँ हामीले, संविधानभित्र गरेका छौँ। कसैलाई पनि जबरजस्ती कसैलाई चाहिँ गर्नै पर्छ यस्तो त्यस्तो हामीले भनेका छैनौँ। हाम्रो संस्था नेपाल तान्त्रिक झाँक्री सङ्घ विश्वको जुन कुनामा गएर पनि गर्न सक्छ।
त्यसको लागि त स्थानीय तहको सरकारसँग समन्वय।
स्थानीय तहको सरकारलाई समन्वय गरिसकेका छौँ, हामीले पत्र पठाइसकेका छौँ, पत्र अघि भर्खरै पुगिसकेका छ स्थानीय सरकारसँग।
ए ए ए पहिलाभन्दा स्टाफहरू अलिकति घट्नु भएको जस्तो लाग्यो
घटाइदिएका फटारा चोर डाका जति सबै अहिले आफआफै केन्द्र खोलेर बसिया छ अरे टोल टोलमै भन्ने सुने है दाइ।
हो र?
यहाँ बसेर फटाइ काम गर्ने झाँक्री माताहरूलाई हामीले काँडे तार लगाएर बारेर लहाटिसकेका छौँ हामीले। हामी
कस्तो खालके फटाइ गर्नुभयो उहाँहरूले चाहिँ खास?
फटाइ भन्दा नि आएका भक्तजनहरूलाई नचाहेको कुराहरू गर्ने, पैसा अलि पैसा माग्ने, अनि तपाईँको चाहिँ ए प्रकाश मानव सेवामा चाहिँ खानै पाइएन, लाउनै पाएन, ए 5-10 हजार साबट दिनु न, अरूलाई बाँड्छन् हामीलाई दिँदैन भन्ने यस्ता यस्ता कुराहरू गर्नेहरू धेरै देखिए। अनि यिनीहरू छोटाका सङ्गत गरे नि छोटै, लामाका सङ्गत गरे लामै भने जस्तो। अब मैले चाहिँ यिनीहरूसँग
अनि त्यो टाइपको व्यक्तिले पहिला कसरी विश्वास गर्नुहुन्छ त खास सुरुवाती चरणबाट?
टाउकोमा लेखा हुँदैन नि त नि पत्रकारज्यू, टाउकोमा लेखेर आउन्न, सियो बनेर फाली बनेर जान्छन् यहाँबाट त। यहाँ त जानी र सुन्ने भएर जान्छन्। प्रकाश भुजेलको गुरु भन्छन् अलि तल गएर एकदम।
हो र? प्रकाश भुजेलको पनि गुरु,
प्रकाश भुजेल त मैले सिकाए भन्छन् नि, अब के भन्नु, आइसकेको छ।
यो कुरो तपाईँमा आइसकेको छ।
प्रकाश भुजेलकै केन्द्र हो भनेर कतिजनाले लुटिसकेका छ। म त्यस्ताहरूलाई चाहिँ समन्वय गरेर हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घलाई फोन गर्नुहोस्। फोन गरेको एक दिनभित्रमा 24 घन्टाभित्रमा त्यसलाई नेपालको प्रहरीको कटघारामा पुर्याउन सकेन भने भुजेलको छोरै।
ल ठिक छ, तपाईँलाई बधाई दिन चाहन्छु गुरु।
एउटालाई त दिइसकेँ मैले,
ए हो र? बनाइदिनु भयो।
एउटालाई त लर अस्ति एउटा चौकीमा लर 4 घन्टा लर राखेर निकालिदिएर पठाइदिएँ माया लाएर।
ए हो र? ल तपाईँलाई बधाई दिन चाहन्छु। तपाईँको म्युजिक भिडियो आउँदै रहेछ, हिजो अलिकति ट्रेलर हामीले हेरेका थियौँ, हामीले पनि सेयर गरिदिएका थियौँ होइन?
के को बधाई? यस नेपालको नम्बर 1 मा जानुपर्छ त्यो गीत भनेको, त्यो हामी मुटु फुटाएर ज्यान फालेर मैले गरेको भिडियो हो त्यो। मेरो पहिलो भिडियो र राम्रो भिडियो, उत्कृष्ट भिडियो रहनेछ त्यो।
हजुर हजुर, म तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु।
तपाईँहरूले माया गरिदिनु भन भने प्रकाश भुजेलले
अहिले टिकटकमा लास्टै भाइरल छ होइन, म एउटा थोरै टिकटक देखाउन चाहन्छु। यो चाहिँ 1.4 यानि 14 लाखले हेरिसकेको छ। यो एकचोटि हेरिदिनुहोस् त अलिकति, यो के हो खास?
ए ए ए ए म ढाँट्दिनँ, मेरो गर्लफ्रेन्ड थियो, गर्लफ्रेन्ड पहिलाको तपाईँले सोध्नु न पखेर एकछिन ल, किन हाने यत्रो मिडियाको अगाडि
त्यही बेलादेखि मलाई विश्वास लाग्दैन। एउटा छोरी मान्छेको लागि एउटा चुप लाग्नु न। अनि के तपाईँ चाहिँ मलाई चाहिँ बोल्नै नदिनु हान्नु त। अनि हेर न, अघि म के बोलिरहेको थिएँ त्यो बेला पनि मेरो कुरा काट्नुभयो होइन।
यो त तपाईँले खिच्या हो त नि, होइन?
होइन, यो हाम्रो एकजना सहकर्मीले नै खिच्नुभयो, मैले नाम लिने छैन।
अनि म बोल्न खोज्छु फेरि पनि मलाई चुप लाग्नु यो गर्नै पर्छ, तपाईँले मलाई अब भेट्टाउनै पर्छ।
मैले योभन्दा पनि विशेष यो चाहिँ देखाउनु खोजेको हो होइन। हो,
दादा बुढो
के गरिरहेछौ तिमीहरू?
यो के हो खास?
तपाईँ यहाँ?
यो 14 लाखले हेर्नु भएको रहेछ, के हो खास यो?
के गरिरहेछौ तिमीहरू?
बुढो तपाईँ यहाँ?
तपाईँले श्रीमतीलाई थर्काएको भन्ने आरोप आयो यहाँ, कमेन्टमा देखाएको छु मैले, त्यही भएर यो भएको के हो?
होइन, यो कथाले यस्तै मागेको थियो। कथाले मागेको हुनाले गर्दाखेरि मलाई चाहिँ त्यो क्यामेराम्यान साथी के भन्छ नि, क्यामेरा खिच्नेले यो डायलग बोल्नुपर्ने भयो भनेर मलाई लास्टमा गीतको लास्टमा एक डायलग बोल्नलाई मेरो विशाल भाइ मोक्तानले चाहिँ यो गीत बनाएको रहेछ। दा हजुरले एकचोटि एक झलक देखाइदिनु भने म जानिसाथ
त्यो डायलग याद छ तपाईँलाई?
ऐ तिमीहरू के गरिरह भनेको डायलग चाहिँ मलाई थाहा छ।
एकचोटि त्यसरी बोलिदिनु न।
त्यो कहिले गरे हो त्यो त अब मलाई डायलग
अनि 2 वर्ष अगाडिको तपाईँको म्युजिक भिडियो यतिखेर आएर भाइरल भएको छ,
तपाईँले भाइरल गरे हो त्यो त, नचाहेको कुरो नगर्नु न, कहाँ तानेर हालिदिरहेको त नचाहेको कुरो। मलाई भाइरलको कुरा हुँदैन नि त सर, मान्छेको नि इज्जतको कुरा हुन्छ।
कस्तो भाइरल भएको छ त्यो अहिले?
कहाँ ल्याएर सबै तपाईँले चाहिँ राष्ट्र भाइरल बनाइदिनु भएछ। त्यो भिडियो लगभग 3500 4000 3400 4000ले हेरे जस्तो लाग्थ्यो, 34,000ले हेरे जस्तो लाग्थ्यो। तर तपाईँले फेरि त्यो भाइरल बनाइदिएर अहिले त कहाँ पुगेछ कहाँ गयो, म दङ्ग परिरहेको छु।
होइन, 30,000 थियो पहिला। दर्शकले अहिले फेरि तपाईँले पछिल्लो समय उहाँ त झाँक्री मात्रै नहुनुहुँदो रहेछ, उहाँ त मोडल पनि हुनु थाल्नु भएछ। अब श्रीमती, यहाँ सुन्नु न, श्रीमतीले अब मोडलिङ गर्दै गर्दै अब झाँक्री गुरुलाई दिक्क भएपछि अब उहाँले पनि थाल्नु भएछ भन्नुभयो।
होइन अहिले म जबरजस्तीको हिरो बनाएको छु अहिलेको। मेरो नामै जबरजस्तीको हिरो हो। म हिरो बन्न नचाहि नचाहि जबरजस्ती हिरो मेरो नाम हालिसकेको छ। यो भव्य तव्य जबरजस्ती हिरो।
व्यापक भाइरल छ त्यो पनि, त्यो पुरानो गीत।
ठिक छ,
ल हुन्छ, यहाँलाई समय र समाजलाई कुराकानी गर्न चाहन्छु। एकजना हाम्रो समाजसेवी कुवेतबाट आउनु भएको छ तपाईँलाई भेट्नलाई होइन, एकचोटि बोलाइदिउँ न उहाँलाई।
हजुर हजुर, हस् हुन्छ, नमस्ते,
एकछिन यता आउनु त, कुवेतबाट आउनुभयो उहाँ चाहिँ।
नमस्कार,
ल
नमस्ते।
नमस्कार।
ए भाइ लाइटर ल्याउ न, लाइटर ल्याउ। यहाँको मेन।
तपाईँले अस्ति नै मैले भिडियो देखाइदिएको थिएँ नि माथि छतमा, हो उहाँ नै हुनुहुन्छ
हजुर हजुर हजुर,
हजुर हजुर, लाइभ देखाउने
लाइटर दिनुहोस् त, लाइटर।
लौ नि त, धेरै धेरै धन्यवाद।
ल अहो, तपाईँ पहिला विदेशमा हुनुहुन्थ्यो?
हजुर हजुर, म कुवेतमा
कुवेतमा।
कुन देशमा हुनुहुन्थ्यो?
थिएँ, म कुवेतबाट भर्खर आएको पनि।
कति दिन भयो आउनु भएको?
म धेरै बिमारी भएर आएको, मलाई एकदम गाह्रो भएर काम गर्नलाई। आज भयो 3 दिन 4 दिन भयो होला।
ए ए
हजुरलाई धेरै भेट्ने रहर थियो।
3 दिन 4 दिनमा। कुवेतको कुन कुन ठाउँमा? नमस्कार, खुसी रहनुहोस्, राम्रो रहनुहोस्, सुख रहनुहोस्, जहिले पनि आपद विपद नपरोस्।
हजुर हजुर,
प्रकाश भुजेलको गुणगान धेरै गर्नुभयो भने सुन्यो।
उहाँले त्यो हामीले एउटा केस उठाएको थियौँ नि, के अरे गैरी गाउँको एउटा बच्चा जन्मिएको केस, तपाईँले जतिखेर सहयोग गर्नुभयो त्यो भिडियो हेरिसकेपछि उहाँले पनि सहयोग गर्नुभएको थियो।
हजुर, हो हो हो, ए हो र?
हो
हजुर ए भिडियो टिकटकमा उहाँ
6000।
हो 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 हो,
बोलेर बनाउने तपाईँ हो? बल्लको थाहा भयो आजले ल आएर। ओहो, बल्ल मैले चिनेँ।
अहिले बल्ल चिन्नुभयो। कुवेतबाट बोल्नु भएको थियो भनेर एकछिन।
उहाँ र म म्यासेजमा नि बोल्या होला सायद।
हजुर हजुर, हो हो,
हो हो, सही कुरा गर्नुभयो एकदमै।
हो,
यो विदेशमा हुनुहुन्थ्यो?
ठिक छ, केही छैन। मलाई चाहिँ यहाँभन्दा विदेशै ठिक लाग्यो।
विदेशै ठिक छ है।
यहाँ चाहिँ तपाईँलाई केमा चित्त दुख्यो खास?
यस्तो कुरा हो,
आफ्नो देश आफ्नो जन्मभूमिलाई मन नपराउने त पहिलो व्यक्ति भेट देखेँ मैले आज।
मैले पहिलोपट्टि व्यक्तिभन्दा पनि देश नराम्रो होइन, यहाँ बसेका मान्छेहरू, यहाँ बसेका हाम्रा
अँ
सोच विचार।
नेताहरू, तिनीहरूलाई देखेर एउटा त्यो एयरपोर्टमा आउँदाखेरि कस्तो विधि चित्त दुख्यो कि, किन भन्दा हामी अर्काको टोइलेटै धस्न अर्काको देशमा गयो भने त्यहाँ हामीले इज्जत पाएका छौँ कि। आफ्नो देशमा एयरपोर्टभित्र छिर्दाखेरि मैले एउटा यो काँटा लगाएको थिएँ, यो काँटा लाउँदा मलाई त्यहाँ बज्यो कि, मेसिनमा बज्यो। बजिसकेपछि म उता पुगेको मान्छेले तपाईँ यता आउनुहोस् भनेर लिएर आयो। लिएर आइसकेपछि फेरि जाँदा नि मलाई यो बजिसकेपछि मलाई उताभित्र तपाईँ यहाँ बस्नुहोस्, तपाईँको जिउमा के लिएर आउनु भएको छ भनेर मलाई उतापट्टि लगेर त्यो मेसिनले पुरै मलाई चेक गर्यो क्या। अनि मैले लगाएको जुत्ता थिएन, चप्पल थियो, चप्पलसम्म खोलेर त्यो उसमा राखेर त्यहाँ चेकिङ गरेँ कि। जस्तो म अर्काको देशबाट आउँदाखेरि मेरो केही पनि चेक भएन भने होइन, आफ्नै देशमा आएको त हो नि, होइन?
होइन, त्यो त राम्रो पक्ष हो नि त नेपालको होइन।
राम्रो पक्ष
यहाँ सुन्नु न, सेक्युरिटी हुन्छ, त्यसमा सेक्युरिटी जम हुन्छ कतिपय कुराहरू होइन।
म एउटा कुरा भनौँ, हामी कसैको देशबाट 4 पैसा कमाएर ल्याउँछौँ क्या, 1 पैसा कमाएर ल्याउँछौँ।
भन्नु त।
त्यो पैसा नेपालमा ल्याएर युज गर्छौँ भने हाम्रो नेपाल धनी बनाउन लाग्छौँ कि गरिब बनाउन लाग्छौँ?
गरिब हो त्यो कुरा।
उहाँ कुवेतमा गएर अर्काको देशमा त्यस्तो गरिबमा त्यस्तो अर्काको वचन खाइ खाइ काम गरेर उहाँले पैसा कमाएर नेपालमा आफ्नो परिवारलाई पठाउनुहुन्छ, घर परिवारलाई पठाउनुहुन्छ भने त्यहीँबाट आएको पैसा नेपाल सरकारले ट्याक्स खान्छ, आइएमईबाट
खान्छ।
रेमिटेन्स भनिन्छ त्यसले।
रेमिटेन्सबाट पैसा खान्छ भने उहाँ जस्तो महिला त कति छ, कति विदेशमा कति खायो होला त।
कति छ कति छ।
तर विदेशमा मरेको लासलाई एयरपोर्टमा जोखेर पैसा लिँदो रहेछ।
अनि
मलाई त्यो दुःख लाग्छ,
त्यो केही दिन अगाडि मात्रै थाहा भयो तपाईँलाई त्यो पनि होइन?
हजुर।
एकदम त्यो दुःख लाग्दो कुरा
जुन त निर्मला तामाङको केसमा चाहिँ
हो। म अझै पनि मैले कुवेतबाट अब 3 जना 4 जना बहिनीहरूलाई उद्धार गर्दैछु।
हजुर।
त्यो विषयमा हामी पक्कै अन्तर्वार्ता गर्नेछौँ।
म आफै हो फलोअप लिने गर्नेछ। आज त्यो बहिनीलाई मर्न बाध्यता मरणदय अवस्थामा पारिरहेको छ भन्ने कुरा सुनेको छु। वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षलाई पनि समन्वय गरेर हामी चाँडै नै यो कुरालाई उठान गरेर कतिजना नेपाली चेली हुनुहुन्छ उहाँहरूलाई नेपाल झिकाउने चाँडोभन्दा चाँडो व्यवस्था गराउने नेपाल तान्त्रिक झाँक्री सङ्घ अग्र रूपमा अगाडि बढिरहेको जानकारी नै
अब यता म्यामसँग कुरा गर्न चाहन्छु। तपाईँले टिभीमा भनौँ अथवा विभिन्न सामाजिक सञ्जालमा देखिरहनु भएको प्रकाश गुरु यतिखेर तपाईँको छेउमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
राम्रो जस्तो उहाँ देख्नु भएको छ।
अलिक फरक पाउनु भएन?
उहाँको बानी चाहिँ म भ्याट्टै भनिदिन्छु है। उहाँको बानी चाहिँ मनमा केही पनि नराख्ने, मै जस्तो के देखेपछि अर्कोलाई भनिहाल्न पर्ने, त्यो मनमा भित्र भन्छ नि मान्छे कोही अगाडिपट्टि केही पनि नभने पछाडि भएपछि त्यसो कुरा काट्ने बानी छ, उहाँको बानी त्यो छैन।
भनिहाल्ने।
जस्तो तपाईँको भनौँ न कुवेतमा बसेर विभिन्न घटनाक्रमलाई तपाईँले पनि कुरा काटिरहेको हामीले देखिरहेका छौँ।
म त देखिहालेँ। देखिरह भने त्यस्तो हो।
घटना
पहिला तपाईँ भिडियो यो हेर्नुहोस् अनि त्यसपछि बल्ल म बोल्छु है भन्ने तपाईँ पनि होइन?
होइन होइन, थाहा छ। पहिला अब कस्तो भने अलिकति कुनै पनि कुराहरू मैले बोल्दाखेरि कसलाई राम्रो हुन्छ, अहिलेसम्म नराम्रो भिडियो त मैले बनाएको छ जस्तो लाग्दैन।
छैन छैन।
मान्छे हो, गल्ती पनि हुन्छ, सबै कुरा राम्रो हुन्छ भन्दिनँ म होइन, एउटा दुइटा गलत पनि भयो होला। त्यसमा चाहिँ मैले चाहिँ अब के भनौँ, समाजमा भएका राम्रो नराम्रोतिर नजाउँ है, राम्रोतिर जाउँ है, कसलाई नराम्रो नगरौँ, राम्रो गरौँ है होइन। नेपालीले अर्काको देशमा गएर नि नेपालीले नेपालीलाई हेप्छन् के, जो अत्याचार गर्ने भने पनि अरू जातका होइन, नेपाली नै हुन्। यति धेरै दुःख लाग्छ नि अहिले यहाँनिर जति पनि दिदीबहिनीहरू लगेर बेचेका छन् नि त्यो नेपाली नै हुन्, नेपाली नै हो।
हो।
उहाँलाई अफिस खोलेर बसेका छन्, नेपाली नै हुन्। कति हामीले दिदीबहिनीहरूलाई हामीले नै उद्धार गरेका छौँ, डर अफिसमा लगेर खाना नपाएको, त्यत्तिकै बिजोग भएर बसेको। अनि जस्तो यहाँ
तपाईँ कुवेतमा बस्ने बेलासम्म चाहिँ कस्तो कस्तो व्यक्ति चाहिँ धेरै जसो देख्नुभयो त्यहाँ?
कस्तो भन्नाले
भन्नाले पछिल्लो समयमा विभिन्न घटनाक्रमहरू आइरहेको छ। हुन्छ, हामी त्यो विषयमा नेक्स्ट एपिसोडमा गर्नेछौँ।
हुन्छ हुन्छ,
प्रकाश गुरु यतिखेर तपाईँकोमा भक्तजन धेरै आइसक्नु भएको छ, धेरै समय लिन चाहिएन।
ल एकैछिन
त्यो काम सकेपछि एकछिनपछि हामी कुराकानी गर्नेछौँ।
फेरि गरौँ ल।
हस्
के छ त अब है?
हस्
हुन्छ हुन्छ, thank you.
हस् हस् हस्।
हस् हस्, हुन्छ हुन्छ।
अहिले लिएर गइसकेपछि अहिले आएको छ। अहिले एउटाले आज गाई लाग्छ झिकेर अहिले हेरे। अब भर्खर बेला के उपचार गर्नु भने भोलि पर्सि आउनु। यता यता मरेको मान्छे।